दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ थियो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको सूची सच्याएको छ। बढी मत ल्याए पनि क्लस्टर मिलाउने क्रममा निर्वाचित नभएको गुनासो उम्मेद्वारहरूबाट आएपछि पार्टीको निर्वाचन आयोगले मंगलबार सूची सच्याएको हो। 99 केन्द्रीय सदस्यका 379 उम्मेद्वार थिए। रासपा विधान अनुसार 32 खुला, 32 समावेशी र 35 भूगोलबाट निर्वाचित हुनुपर्छ। समावेशी सन्तुलन मिलाउँदा छुटेका उम्मेद्वारलाई समावेशी गरी सूची सच्याइएको हो। सूची सच्याउँदा बागलुङ 2बाट निर्वाचित सांसद सोम शर्माको ठाउँमा पूजा बास्तोलालाई निर्वाचित गरिएको छ। बास्तोलाले बढी मत ल्याउँदा पनि निर्वाचित नगरिएको भन्दै असन्तुष्टि जनाई सर्वोच्च अदालत जाने तयारी गरेकी थिइन्। शर्माको 974 र गुरुङको 787 मत थियो। अहिले सूची सच्याएर सांसद शर्मालाई हटाइएको छ भने उनको ठाउँमा 893 मत पाएकी पूजा बास्तोलालाई निर्वाचित गरिएको छ। यसैगरी आदिवासी पुरुषतर्फ पुच्छरमा परेका कृष्णमान श्रेष्ठ 785लाई हटाएर उनीभन्दा बढी मत ल्याएका ध्रुव थापा मगर 790लाई निर्वाचित गरिएको छ। उनीहरू खुलातर्फको समावेशी समूहमा प्रतिस्पर्धा गरेका थिए। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताएका छन्। 68औं संसद दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख अर्यालले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्ध राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताए। सभामुख अर्यालले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने युवाहरूको हुटहुटीलाई सँगै लिएर जानको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्नेमा जोड दिए। नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा संसद दिवस मनाउने गरिन्छ। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित संघीयता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद कार्यक्रममा नेता सिटौलाले अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायत संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताएका हुन्। देश अहिले कसको नियन्त्रणमा छ भन्ने समेत गाह्रो रहेको उनले बताए। नेता सिटौलाले नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने उल्लेख गरे। नेता सिटौलाले संविधान भनेको कुनै धार्मिक ग्रन्थ नभएकाले संविधान बादको विकास क्रममा संशोधन हुनुपर्नेमा जोड दिए। तर संशोधन गर्दा यसका मौलिक पक्षहरूलाई जोगाउँदै कार्यान्वयनका क्रममा देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने उनले बताए। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कबाट सचेत वा नसहित पाएका ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र सीईओहरू पदका लागि अयोग्य हुने व्याख्या गरेको छ। न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र नेत्रध्वज निरौलाको संयुक्त इजलासले सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको हो। अधिवक्ता मधुकुमार चौलागाईले नेपाल राष्ट्र ब्याङ्क, विभिन्न वाणिज्य ब्याङ्क र तिनका सञ्चालक एवं सीईओहरूलाई विपक्षी बनाई दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यो नजिर स्थापित गरेको हो। सडकपेटीमा आर्थिक दृष्टिविहीन नागरिकहरूले आफ्ना माग राख्दै काठमाडौँको माइती घरमा लगातार 9 दिनदेखि प्रदर्शन जारी राखेका छन्। काठमाडौँ महानगरपालिकाले सडकपेटी, मठ मन्दिर तथा सार्वजनिक चोकहरूमा जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागीहरूले नगर प्रहरीबाट दमन हुने, दिनभर होल्डिङ सेन्टरमा राखिने तथा विशेष गरी महिलामाथि अभद्र व्यवहार हुने गरेको आरोप लगाएका छन्। उनीहरूले दृष्टिविहीन नागरिकलाई सडकपेटीमा मर्यादित रूपमा काम गरेर जीविकोपार्जन गर्न दिनुपर्ने, योग्यता अनुसार रोजगारीको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा सुस्ता बचाउ अभियान अन्तर्गत सुस्तावासीहरूले सरकारलाई नागरिकता प्रदान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका छन्। मंगलबार सुस्तावासीहरूले अतिक्रमण होइन सार्वभौम सम्मान दे, आफ्नै घरमा शरणार्थी यो कस्तो विडम्बना साथी लगायतका ब्यानर बोकेर विरोध प्रदर्शन गरेका हुन्। विभिन्न माग राख्दै सुस्ता बचाउ अभियान नवलपरासीले काठमाडौँको माइतीघर मण्डलामा धरना प्रदर्शन गरेको छ। अभियानले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल तथा सीमा सुरक्षा सुदृढ गर्न, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्न र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्न सरकारसँग माग गरेको छ। बागमती प्रदेशमा आगामी साउन 1 देखि सवारी चालक अनुमति पत्र सम्बन्धी सबै शुल्क दोब्बर हुने भएको छ। बागमती सरकारले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनका लागि ल्याएको आर्थिक विधेयक मार्फत लाइसेन्स आवेदन, नवीकरण र वर्ग थप सम्बन्धी शुल्क दोब्बर बनाएको हो। नयाँ व्यवस्था अनुसार लाइसेन्स आवेदन शुल्क 500 रुपैयाँबाट बढाएर 1000 रुपैयाँ पुर्याइएको छ। यस्तै मोटरसाइकल तथा स्कुटर ए वर्गको नयाँ लाइसेन्स र नवीकरण शुल्क 1500 रुपैयाँबाट 3000 कायम गरिएको।
छ। कार, जीप र भ्यान, टेम्पो तथा अटो रिक्सा र पावर टिलरको लाइसेन्स तथा नवीकरण शुल्क 2000बाट 4000 रुपैयाँ पुगेको छ। ट्र्याक्टर तथा मिनी बस र मिनी ट्रकको शुल्क 2500 रुपैयाँबाट बढाएर 5000 रुपैयाँ निर्धारण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारकै हस्तक्षेपका कारण अखिल नेपाल फुटबल संघ यान्फा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिबन्धमा परेको आरोप लगाएका छन्। मंगलबार नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विश्वकप फुटबलमा नेपालभन्दा साना तथा विकासशील मुलुकहरूले उल्लेखनीय प्रदर्शन गरिरहेको उल्लेख गर्दै नेपालको फुटबल भने अन्तर्राष्ट्रिय प्रतिबन्धको अवस्थामा पुगेको प्रति दुःख व्यक्त गरे। खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेप रोक्न लागि पर्न उनले पार्टीका सम्बद्ध पक्षलाई निर्देशन दिए। उनले देशै बर्बाद भएकाले खेल क्षेत्र मात्रै अगाडि जान नसक्ने बताए। र फिफा विश्वकप फुटबलमा ब्राजिलले जापानलाई 2-1 ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको छ। खेलको इन्जुरी समयको 5औं मिनेटमा ग्याब्रिएल मार्टिनेलीले निर्णायक गोल गर्दै ब्राजिललाई रोमाञ्चक जित दिलाए। त्यसैगरी जर्मनीलाई हराउँदै पाराग्वे जारी विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। मंगलबार बिहान बोस्टन स्टेडियममा भएको खेलमा पाराग्वेले पेनाल्टी सुट आउटमा 4-3 ले विजयी भएको हो। यसैगरी निर्धारित र थप गरिएको समयको रोमाञ्चक खेल 1-1 गोलको बराबरीमा सकिएपछि पेनाल्टी सुट आउटमा नेदरल्यान्ड्सलाई 3-2 ले स्तब्ध पार्दै मोरक्को फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। जितसँगै मोरक्कोले अब क्यानाडाको सामना गर्नेछ भने नेदरल्यान्ड्स प्रतियोगिताबाट बाहिरिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.